नेपाली युवा मध्ये पनि 95 महिलाहरूलाई रोजगारी दिएका छन्। यहाँको चाहिँ म्यानेजर पनि महिलै हुनुहुन्छ, सुपरभाइजर धेरै चाहिँ जिम्मेवार व्यक्तिहरू महिलै हुनुहुन्छ। उहाँलाई यस्तो किसिमको चाहिँ मतलब यस्तो संस्थालाई जुन चाहिँ बर्बरतापूर्ण आक्रमण भयो, यो दुःखद कुरा भयो र जुन लुटपाट भयो त्यो दुःखद भयो। र जुन चाहिँ मतलब चाहिँ एउटा यो त राष्ट्रको सम्पत्ति हो, यो मिनबहादुरको मात्रै सम्पत्ति होइन। यस्तो जुन क्षति गर्ने काम भयो त्यो दुःखद छ र यस्तो काम नहोस्। यो हामी कुनै राजनीतिमा संलग्न छैनौँ र चाहिँ यो व्यवसायी संलग्न हुँदा नि हुँदैन, उसको आफ्नो व्यवसायिक धर्म अलग्गै छ, हुन्छ। त्यसले गर्दा जुन काम भयो यो चाहिँ धेरै खेदपूर्ण छ र यस्तो किसिमको खेदपूर्ण काममा चाहिँ जुन आम नेपालीहरूले हामीप्रति गुसगुस राख्नु भएको छ र राख्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
हिजोको घटना चाहिँ यो सुनियोजित हो कि तपाईँकै भाटभटेनी भनेर सुनियोजित तरिकाले चाहिँ आक्रमण गरियो अथवा यो चाहिँ घटना चाहिँ यो भइहाल्यो होइन, त्यो चाहिँ घटना?